हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू उनको स्वेटर, जन्ते बाख्रो, नरसिंह अवतार र बलिउडको फिल्म हाउसफुल 5 ले आजको दिन बक्स अफिसमा पार गरिसकेको छ। आजको दिन चारवटा फिल्मको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म पाँचौँ हप्तामा चलिरहेको छ र पाँचौँ हप्तामा पनि यो फिल्मले हलहरूमा राम्रो सोच पाइरहेको छ भन्दा फरक नपर्ला। साथीहरु, उनको स्वेटर फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि निकै नै गजबको कलेक्सन गरिरहेको छ। उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्ममा 3 हप्ताको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 32 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार लगभग त 11 करोड 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता चलचित्र विकास बोर्डको अनुसार लगभग 10 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 33 दिन पार गरिसकेको छ र आज 33औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। आज मङ्गलबारको दिन थुप्रै हलहरूमा डिल डे थियो। डिल डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी हेर्ने 50% भन्दा माथि देखिएको थियो भने ओभरअल अकुपेन्सी पनि राम्रै देखिएको थियो। बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 5 देखि 8% देखिएको थियो। दिउँसो अकुपेन्सी 10 देखि 15% देखियो भने अहिले इभिनिङ सोमा अकुपेन्सी 20 देखि 25% देखिएको छ। यसै कारणले गर्दा आज 33औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। र यो फिल्म 2082 को पहिलो गौरवमय 51 दिन फिल्म बन्ने पनि देखिरहेको छ भने साथै यो फिल्मको लाइफ टाइम कलेक्सन नर्मली पनि निर्माण टिमको अनुसार 12 करोडभन्दा माथि जाने देखिरहेको छ भने विकास बोर्डको अनुसार लगभग त 11 करोड हाराहारीमा पुग्ने देखिरहेको छ। अब यो फिल्मले गौरवमय 51 दिन मनाउँदाखेरि लाइफ टाइम कलेक्सन कतिको गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल सर, राज कटुवाल, सनिसा भट्टराई, निर शाह, सरोज खनाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार यही जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र यो फिल्म जति पनि हलहरूमा चलेको छ त्यो हलहरूमा यो फिल्मले 1 देखि 2 वटा सोच पाएको छ। कुनै कुनै हलमा भने चाहिँ 3वटासम्म सोचहरू पाएको छ। नरसिंह अवतार फिल्म एक्सन र क्राइम जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ मिक्स भएको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र चलचित्र विकास बोर्डले अहिलेसम्ममा एक हप्तासम्मको मात्र कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म निर्माण टिमको अनुसार लगभग 2 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ भने उता विकास बोर्डको अनुसार लगभग 1 करोड 60 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ र आज 19औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आज डिल डे भएको कारणले गर्दाखेरि डिल डे भएको केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने ओभरअल अकुपेन्सी ठिकठाकै देखिएको छ। बिहान मर्निङ सोमा 5% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी 8 देखि 10% देखियो भने इभिनिङ सोमा लगभग 15% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा लगभग 1.5 देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र नरसिंह अवतार फिल्म लगभग त अब आउने शुक्रबारबाट पनि धेरै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने अब आउने शुक्रबारबाट दयाङ राई अभिनीत चलचित्र महाभोज प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दा यो फिल्मको सोजहरू पनि नयाँ फिल्मलाई जाने देखिरहेको छ। अब महाभोज प्रदर्शनमा आइसकेपछि यो फिल्म कति हलहरूमा बाँकी रहन्छ र साथै बाँकी रहेको हलहरूमा यो फिल्मले कतिवटा सोज पाउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको अनुसार लगभग त 2 करोड 80 लाखसम्म पुग्ने देखिरहेको छ भने र विकास बोर्डको अनुसार हेर्ने भए लगभग 1 करोड 80 लाखभन्दा माथि जाने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ जन्ते बाख्रो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जन्ते बाख्रो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको छ। बलिउड फिल्म हाउसफुल 5 प्रदर्शनमा आएको कारणले गर्दा यो फिल्मले हलहरूमा राम्रो सोच पाउन सकेन भन्दा फरक नपर्ला, किनभने नेपालको हलहरूले सबै सोचहरू हाउसफुल 5लाई नै दिएको छ।
र यो फिल्मको हातमा ठिकठाकको मात्र सोझ परेको छ। साथीहरू, जन्ते बाख्रो फिल्म कमेडी जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। पब्लिकहरूले विशेष गरी फिल्मभित्रको कमेडी पार्टलाई निकै नै मन पराइरहनु भएको छ। तर वर्ड अफ माउथ पोजिटिभ आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त आजको दिन डिले भएको कारणले गर्दा केही हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखियो, त्यसको बारेमा एकछिनमा चर्चा गर्नेछौँ। यो फिल्मको बक्स अफिसको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा निकै नै राम्रो जम्प देखिएको छ। आज थुप्रै हलहरूमा डिल्डे थियो, डिल्डे भएको केही हलहरूमा यो फिल्मले हाउसफुलको कलेक्सन गरेको छ भने थुप्रै डिल्डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथिको देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने भए पनि हिजोको तुलनामा राम्रै देखिएको छ। बिहानको अकुपेन्सी लगभग 8 देखि 10% देखिएको थियो, दिउँसो अकुपेन्सी 20% भन्दा माथि देखियो भने अहिले इभिनिङ समय यो फिल्मको अकुपेन्सी लगभग त 25 देखि 30% देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन जन्ते बाख्रो फिल्मले बक्स अफिसमा हिजोको तुलनामा राम्रो जम्प देखाउँदै नर्मली पनि 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र भोलि बुधबार पनि डिल डे छ र साथै बिहिबार पनि डिल डे भएको कारणले गर्दा यो दुई दिन यो फिल्मको कलेक्सन अझै राम्रो आउने सम्भावना देखिरहेको छ। त्यसपछि शुक्रबारबाट नयाँ फिल्म प्रदर्शनमा आउँदैछ। अब नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहने हो, कति घट्ने हो र साथै नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको बलिउडको फिल्म हाउसफुल 5 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अक्षय कुमार, रितेश देशमुख, अभिषेक बच्चन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हाउसफुल 5 यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। यो फिल्मको वर्ड अफ माउथ मिक्स आए तापनि यो फिल्मले बक्स अफिसमा पहिलो विकेन्डमा निकै नै राम्रो कलेक्सन गरेको छ। यो फिल्मको इन्डियन बक्स अफिसको बारेमा चर्चा गर्ने भने यो फिल्मले पहिलो विकेन्ड अर्थात् शुक्रबार, शनिबार र आइतबार गरेर इन्डियामा मात्रै 91 करोडभन्दा माथिको नेट कलेक्सन गरेको थियो भने वर्ल्ड वाइड कलेक्सन लगभग 140 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। र हिजोको 4 दिनसम्म आइसक्दाखेरि यो फिल्मले इन्डियामा मात्र लगभग 105 करोड हाराहारीको नेट कलेक्सन गरेको छ। यो फिल्मको नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने नेपाली बक्स अफिसमा पनि यो फिल्मले राम्रो कलेक्सन गरिरहेको छ। एक त हाउसफुलको फ्रेन्चाइजी भएको कारणले नै हुनसक्छ यो फिल्मले नेपालमा पनि पब्लिकहरू तानिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने नेपाली बक्स अफिसमा यो फिल्मले शुक्रबार, शनिबार र आइतबार गरेर लगभग 2 करोड 15 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जानकारी दिएका छन्। हिजोसम्म आइसक्दाखेरि यो फिल्मले नर्मली पनि 2 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा पनि 5 दिन पार गरिसकेको छ। आज पाँचौँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। मैले अघि नै भनिहालेँ आज थुप्रै हलहरूमा डिल्डे थियो, डिल्डे भएको थुप्रै हलहरू यो फिल्मले हाउसफुल गरेको छ भने डिल्डे भएको हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा 10% भन्दा माथिको अकुपेन्सी देखिएको थियो, दिउँसो अकुपेन्सी 20 देखि 25% देखियो भने इभिनिङ र नाइट सोमा लगभग त यो फिल्मको अकुपेन्सी 30 देखि 40% देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन हाउसफुल 5 ले नेपाली बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले पनि भोलि बुधबार र पर्सि बिहिबारको दिन पनि अझै बक्स अफिसमा बब्बाल कलेक्सन गर्ने देखिरहेको छ। लगभग त यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू उनको स्वेटर, नरसिंह अवतार, जन्ते बाख्रो र बलिउडको फिल्म हाउसफुल 5 को आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।